बोल्न पाइन्छ, हामीले ल्याएको व्यवस्थामा बोल्न पाइन्छ। नागरिकको मुखमा टेप टाँसिएको छैन। सर्वसत्तावादको विरुद्ध बोल्न पाइन्छ। संविधानको चिरहरण गर्नेका विरुद्ध बोल्न पाइन्छ। संविधान र कानुनी राज्यको खिलाफमा, संविधान र कानुनी राज्यको खिलाफमा सेटिङ र बन्द कोठाभित्र भएका अँध्यारा षड्यन्त्रको विरुद्ध बोल्न पाइन्छ। नागरिकको बोल्न पाउने अधिकारलाई कसैले पनि कुण्ठित गर्न सक्दैन, त्यसैले बोल्न पाइन्छ। आज दरबारमा जस्तै रजाई गर्नेहरू सङ्घर्षका कठिन दिनहरूमा कहाँ थिए दुनियाँलाई हिसाब किताब थाहा छ। त्यसकारण हाम्रो व्यवस्थाभित्र, हाम्रो रगत र पसिनाभित्र, हजारौं शहीदको बलिदानभित्र, हजारौं घाइते र बेपत्ता परिवारको बलिदानीभित्र प्राप्त गरेका यी उपलब्धिलाई एकै रातमा एउटा जङ्गी कागजी बादशाहले च्यातचुत पारेर संविधानको बरखिलाफ गर्ने प्रणालीको विरुद्ध बोल्छौं। हामी बोल्न जन्मेका हौं, नागरिकको सार्वभौम अधिकारलाई रक्षा गर्न बोलेका हौं। त्यसकारण आज हामी यहाँ छौं। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेपाली क्रान्ति जिन्दाबाद, जनताको बहुदलीय जनता जिन्दाबाद। उहाँहरू सबैजनाप्रति सम्मान छ र शुभकामना नै छ, तर त्यहाँबाट केही हुँदैन। साथीहरूलाई अलमलमा त्यहाँ नरहन र मूल प्रवाहमा आउनको लागि म अनुरोध गर्न चाहन्छु। एउटा सबैजना गफ मिल्नेहरू एउटा फलैचामा बसेको राम्रो, गफ मिल्नेहरू एउटै यात्रा हिँडेको राम्रो, गति समान हुनेहरू सँगै यात्रा गरेको राम्रो, गतिमा असमान भएकाहरू सँगै नहिँडेको राम्रो। त्यही कारण हामी गतिको डिरेक्सन र गति समान नदेखेर हामीले आफ्नो गति समान, दृष्टिकोण समान, गन्तव्य समान भएको यात्रामा हामी आइपुग्यौँ। साथीहरू, तपाईँहरूले पनि डिलेमामा नहुनु।